सुरु गरेको। यसको जात भन्नुहुन्छ भने यहाँ गिरिराज र के अरे साखिनी, घाँटीखुइले, उल्टे शुद्ध 3 जातको प्रजाति हो यहाँ। जस्तै अब सरहरूसँग त भेटी फार्ममा पनि मैले एक लट ल्याएको, अनि त्यो राजेन्द्र सन ल्याएँ होइन, त्यो ल्याएर त्यो भालेहरू चाहिँ क्रस गराएको, प्योर पोथीमा क्रस भाले लगाएको। अनि अब हाम्रो 25% कुखुराहरू कोरल त सर, गिरिराज पनि अब छैन, गिरिराज पनि छैन यहाँ। यो 3 जातको चाहिँ क्रस गराएर बनाएको खास। यो अहिले कुखुरा हामीसँग भएको अब यो कति 25% कराउनु बस्छ होला। र अहिले 4000 माथि छ सर कुखुरा, सानो ठुला आएर 4000 माथि छ। अब यो उतापट्टि चाहिँ पाट पाट छ। त्यो पहिला पहिला मैले दमौली सबैलाई त्यहाँ देखाउँथेँ, अनि यो रोगले चाहिँ जुन कन्ट्रोल गर्न नसकेर मैले अहिले योबाट बाउन्ड्रीभन्दा भित्र चाहिँ हाम्रो म पनि गएँ भने अब सीमित जान्छु, जो दैनिक कर्मचारी त्यो मात्रै जान्छ त्यहाँ है, हामी हेर्न मात्रै जान्छौँ। हामी परिवार पनि जम्मै लाइन लाएर अहिले जान छोड्यौँ क्या, किनभने धेरै यो रोगको चाहिँ सङ्क्रमण भएको हुनाले त्यसले हो कि भनेर कन्ट्रोल गरेको। अब अन्डा पनि
माउ चाहिँ कति माउ पाल्नु भएको?
माउ चाहिँ त होला त्यो 400-500 जति होला अन्डाले।
चल्ला चाहिँ केबाट निकाल्नु?
चल्ला यसो छ, हामी अन्डा चाहिँ सङ्कलन गर्छौँ होइन, अनि अन्डा सङ्कलन गरेपछि ग्रेडिङ हुन्छ। त्यसपछि गएर पहिला पहिला अब धेरै हुँदा हेचरी, अहिले पनि उहाँ एक लट उहाँ छँदैछ, यहाँ सानो 1056को हेचरी छ, त्यसमा राख्छौँ। त्यही 600-700 चाहिँ निक्लन्छ सर। अब 1056 दिँदा 600-700 800 भनौँ न, कहिले 500 नै बिग्रियो भने अब यो बिजुली पनि त्यस्तै त्यस्तै हुन्छ, त्यो निकालिरहेको छौँ। अहिले यहाँ बटैको एकजना साथीले एउटा रिक्वेस्ट गरेर चाहिँ मैले अन्डा उहाँ लैदिने, ऊ साथीले बटैको अन्डा राखेर हिजो चल्ला लिएर गयो, त्यहाँ अझै बटैको अन्डा पनि छ, त्यो मिसिनै बुक गराएर उहाँले सर तपाईँ उहाँ लैजानु, मैले बटैको राख्छु भनेर अहिलेको लट त्यहाँ बटैको राखिदिएछु। हजुरहरूमध्ये त्यस्तै साथीले रिक्वेस्ट गरेर एक लट राखिदिएछु। अब त्यो भोलिसम्म सकिन्छ, त्यसपछि हामीले अब हाल्दाखेरि चाहिँ रोटेसन मिलाएर फेरि अन्डा यहाँ राख्ने हो। अन्डा यहीँ उत्पादन हुन्छ। जस्तै भाले, अब हजुर जस्तै समूहबाट हामीले भाले ल्याइयो, अब मैले 20-25वटा भाले राम्रो खालको भाले पाएँ भने ल्याउँछु। त्यहाँ 4-5वटा भन्दा भाले अब हामीसँग ठुलो भाले छैन, यसलाई हटाउनु पर्ने स्थिति छ। ट्याक्क बेला बेलामा गएर राम्रो भालेहरू चाहिँ पाएँ भने ट्याप्प लिएर आएर 20-25वटा राख्छु, अनि त्यसलाई 6 महिनापछि फेरि हटाउँछु।
त्यसको मार्केट के छ नि हजुरको? अब जस्तो बजारको चाहिँ तपाईँहरू बजारमा गएर खोज्नुपर्ने हुन्छ कि उपभोक्ताहरू नै आएर तपाईँसँगै आएर चाहिँ हामीलाई दिनुहुन्छ कि बजारमा
लानीमा यस्तो छ, अब हामीले उत्पादन त्यहाँ राख्छौँ होइन। अब उही साथीहरूलाई यसरी नै अब हजुरहरूसँग परिचय भयो, यस्तै यस्तै भयो, 3 वर्ष भयो नि मोटामोटी यस्तै यस्तै भएर सर्कल भयो। अनि फोन गर्नुहुन्छ, अनि अब आएर लिएर जानुहुन्छ। यहीँ नर्मली गाउँमा कोही कोही साथीहरूले भन्नु भने हामीले काटेर पनि दिने व्यवस्था गरेका छौँ, नत्र भने आउनुहुन्छ लानु 2 चारवटा 2 चारवटा 5-7वटा 8-10वटा। अब अस्ति दमौलीको एकजना साथी आएर चाहिँ 30वटा भट्टीमा 30वटा लान्छु, पुर्याइदिने काम गर्नुहोस् भन्नुभएको छ। त्यस्तै त्यस्तै मैले पहिला उत्पादन गर्नु पऱ्यो, त्यसपछि मार्केट चाहिँ अब खोज्ने कुरा अब बल्ल जारी छ।
अनि तपाईँको फर्ममा चाहिँ सरकारले चाहिँ
मैले अहिले 700 रुपियाँ पोथी चाहिँ मैले अब 500 रुपियाँ किन दिएछु सर। पोथी चल्ला 100 रुपियाँ गोटोमा दिएको छु, एक दिन चल्ला 100 रुपियाँ। त्यसपछि गएर अब कति दिन दाना खान्छ लगभग अब रानीखेतको चाहिँ त्यो 28 दिनको सम्म भएर 1 महिनाको चल्ला लगभग 200 नै पर्न जाने हुन्छ।
जस्तो
दाना आफै बनाएर
दाना यस्तो छ सर, पहिला हामीले मोटामोटी भरत सरकै उसमा चाहिँ बनाइयो, प्रयोग गरियो, अनि कहिले मेटेरियल पाउने नपाउने धेरै तनाव हुने, त्यो भएर मैले त्यहाँ यहीँ नजिकै कम्पनी हामीलाई एउटा कस्तो भने यहीँ नजिकै कम्पनी भएको हुनाले हामीलाई भरत सरको चाहिँ जुन छ नि उहाँ सरले दिएको फर्मुला लिएर गएर ल यो दाना मलाई बनाइदिनुहोस्, मेरो साथीहरू हो कि त्यो कम्पनी, सजिलो पनि भयो उहाँलाई यस्तो भनेर उहाँहरूले हामी जान्छौँ, अब दुईवटा एकजना जान्छौँ, अनि हेरेर अनि उहाँहरूले हालेर अनि बनाएर ल्याउने।
भनेपछि त्यो अर्ग्यानिक नै भयो।
अर्ग्यानिक हो, उहाँहरूले दिएकै फर्मुलामा केही नहाल्नु सर, साधारण चाहिँ बनाउनु भने उहाँ सरले पनि नर्मली बनाइदिनु भयो, हामी त्यसरी गर्छौँ।
कस्तो दाना हेर्न सकिन्छ र
होइन दाना त हेर्दाखेरि उही यहीँ छ सर
दाना अहिले बनाउने हो यहीँ।
अनि अर्को के छ नि, अघि भाले बाहिरबाट ल्याउने भन्ने कुरा गर्नुभयो नि, त्यसमा अब यहाँ भइरहेको कुखुरालाई त अलरेडी भ्याक्सिनहरू अलग के के दबाई दिइसकेको हुन्छ होइन, बाहिरबाट ल्याएर त्यहाँ मिसाउँदा त त्यसलाई के तरिकाले ल्याउनु,
अहिले सर दाना बनाउँछ। हजुर झ्यापै मिसाइन्न, तपाईँको यहाँ राखिन्छ, यो बनाएको छ नि यता राखिन्छ, तिनलाई 4-5 दिन हामी धेरै चाहिँ 4-5 दिन यहाँ राखिन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँको जुका दबाई अनिवार्य खुवाउँछौँ, अनि अरू त लगाइन्न, त्यो रानी रानी उतै सेड्युलमै जान्छ। जुका दबाई अनिवार्य खुवाउँछौँ हामीले, अरू केही गरिँदैन।
अरू चाहिँ खासै।
अरू चाहिँ अनि यसो हुन्छ नि, हाम्रो त उतो ड्रम छ, निलो ड्रम छ नि, त्यसमा दबाई हाल्ने हो। त्यसमा अब जस्तै सरहरूकै जुन छ दिनुभएको छ उहाँहरूले, त्यसैमा त्यो आइबी प्लस लासोटा भन्ने त्यो चाहिँ अनिवार्य हामीले खुवाउनु लगाइन्छ होइन, महिना दिनमा त्यो हालिन्छ। अनि जुका दबाई अरू त गरिँदैन।
मृत्यु दर कतिको छ नि?
मेरो अहिले पहिला पहिला धेरै वर्ष अब त्यो छोडम छोडम भइसकेको। अब त्यही पनि अब अलिअलि आश पलाएको छ। अब परिवारमा सबैमा चाहिँ हामी त अब मैले कुरै गर्दाखेरि 1 करोडका कुखुरा चाहिँ खाल्टा हालेँ होला सर मैले ल 3 वर्षको पिरियडमा।
अनि मृत्युदर अलिक घट्यो हो, त्यो अनुभव हो भन्ने भयो।
अहिले एक लट त हाम्रो अहिले पनि सिद्धियो। एक लट चाहिँ 800 कुखुरामा चाहिँ जब 300 कुखुरा होला, त्यो झ्यापै के भएन बढी चिसो भयो। चिसो भएपछि चाहिँ अनि गुम्साइयो, गुम्साउँदाखेरि त्यो कोठा गुम्म भयो नि। अनि त्यो जुन आँखा पाक्ने हुन्छ नि, यसको लोकल कुखुराको मैले आँखा पाक्ने के अब त्यो फलपक्स भन्छ, अब के हो त्यो सरहरूसँग सोद्धा
तपाईँले त्यो फलपक्सको भ्याक्सिन लगाइराख्नु भएको छैन अहिले?
भ्याक्सिन लगाएको छ सर, त्यो लाउनलाई लगाइरहेको छ। हामीले एक लटमा चाहिँ कसरी निक्ल्यो सर
तपाईँसँग एउटा त्यो फलपक्सको त्यो निडिल छ नि यहाँ, ए ल त्यो एउटामा यसरी छेड्ने हो भनेर हेरौँला भन्थ्यो नि हिजो, त्यो हेरौँला अहिले।
छ त्यो होइन, त्यो छ मेरो पनि छ सर, अब त्यो पनि देखाउँला।
त्यो लगाएपछि पनि त्यस्तो आयो कि कसो?
त्यो होइन, त्यो लगाइयो। अनि यहाँ के हुनु भयो, एक लट कुखुरामा त्यस्तो अहिले कन्ट्रोलै गर्न सकिएन कि त्यसमा। अरू त ठिकै छ, अहिले पहिलाभन्दा त पहिला त कति मरेको मेरो सरहरूसँग मैले उहाँलाई ल्याउने देखाउने प्राविधिक ल्याउने गरेर आफै नै सिकियो। अनि यो खोरको कारण यो बाख्रा खोरलाई कुखुरा खोरमा मेन समस्या आएको म प्लस प्राविधिक भन्दा पनि यो सजेसन दिँदा दिँदै मैले भनेको मान्ने गर्दा गर्दै नि यो खोरमा त्यस्तै भयो कि अब त्यो के मिलेन के मिलेन क्या। अहिले बल्ल मलाई अब खर्च नि कति गरेँ कति गरेँ, अब भित्र चाहिँ गराउँदा बल्ल अहिले बल्ल तयारी भएको छ बल्ल।
भनेको सर तपाईँले तिनवटा एकै ठाउँमा पाल्नु भएको रहेछ होइन, त्यसको के इफेक्ट आउँछ आउँदैन?
तिनवटा भन्नाले
तिन थरीको, ब्रिड, तिन जातको कि?
कुखुराहरू एकै
ए तिन थरीको त सर यसो लोकल हो, यहाँ प्योर लोकल भन्छ मारेको, त्यसलाई त यसो हुन्छ क्रस क्रस भइजान्छ कि सर है, राख्ने हो है। अब त्यो जुन कोरालमा बस्ने पोथीहरू प्रायः राख्छौँ हामी, त्यो प्योरै रहिरहेको छ भनेर, अरू त क्रसै हुन्छ सर त्यो चाहिँ। अब अनि गाउँतिर गएर राम्रो राम्रो भाले बाबा पनि लिएर आउने सर, तर एउटा एउटा ल्याउँदाखेरि समस्या आयो, एकै लटमा 20-25 वटा उठाएर ल्याउने हो कि आवश्यक पऱ्यो हामीले त्यसलाई पनि छोड्न सकिन्छ। त्यहाँ उता गेट पनि छ,
25-30 रोपनी छ।
लगभग अनुमान 30 रोपनी जति होला। 20-22 रोपनीको हामीले भाडा तिर्छौँ। फेरि यो प्लटिङ गरेर होइन, यिनीहरू चाहिँ सबैसँग एग्रिमेन्ट गरेर सहमति चाहिँ छ। उहाँहरूले हामीलाई नै मतलब तपाईँहरूले गर्नु भन कुखुरा चाहिँ 10 छ उहाँहरूले दिनुभएको छ हामीलाई त्यो सबै हो।
लिजमै लिनुभयो।
अब यो खोरको लगभग अब 10 वर्षमा चल्दैछ, 10 वर्षमा 5 वर्ष पुरा भएर 6औँ वर्षमा चल्दैछ, 15 वर्ष एग्रिमेन्ट हो। अब हामीले 9 वर्ष पुरै चलाउनु पाइन्छ आफ्नै साथीको, फेरि गर्न मन लाग्छ जहिले पनि गरेको, नभए अब 9 वर्षलाई चाहिँ
अनि चल्ला पाइन्छ कि पाइन्न तपाईँको, त्यो पनि भनिदिनु, रेट पनि भनिदिनु।
होइन। चल्ला त यसो हजुरहरूलाई यसरी नै किसानहरू नै आउँदा 80 रुपियाँ हो सर। अब हाम्रो यहीँको अब कहीँले ल्याएर अन्त अब भनौँ न कहीँले ल्याएर होइन, यहीँबाट उत्पादन भएको चल्ला दिने हो। हाम्रै यिनै कुखुराको हेर्नुहोस् यही क्वालिटी हो, 80 रुपियाँमा दिन सकिन्छ सर। डेलिभरी होइन सर, यहीँ आउनुपर्छ हजुरहरू यहीँ।
आफै लिएर जानु पर्यो जति भए पनि।
यो सरकारी अनुदान सुनिन्छ नि, दिन्छ भने के छ तपाईँले के यस्तो के
अनुदान यसो सर, अनुदान त 3 वर्ष भयो, अब कसरी हो मैले नि 3 वर्ष प्रयासै गरेँ, अहिलेसम्म मिलेको छैन। अहिलेलाई चाहिँ अहिलेको चाहिँ जुन 5 लाख रुपियाँ सरहरूले चाहिँ अहिले त्यहाँ सूचना आउट भएको छ। अब 5 लाख रुपियाँ भने 5 लाख रुपियाँ मैले खर्च 10 लाख रुपियाँ लगानी गर्नुपर्ने। अब त्यसलाई भोलि म जाँदैछु, सरहरूले कसरी कसरी भन्ने हुनुहुन्छ। अब छुट्टै भवन बनाउनै पर्छ, तैँले यहाँभन्दा भित्र यो खेल्न पाउँदैन, अब बाहिर बना भन्नु भने म पैसा ल्याउन्न, किनभने म अब यसै डुबेछु, मलाई 5 लाख केही हुनेवाला होइन। अब 5 लाख ऋण त म लाउँदै लाउन्न।
हुनेवाला छैन?
अब यहीँ तैँले यो कोठा छन् राम्रो बना तैँले भनेर राज्यले भन्छ र मलाई त्यो जुन अब कर्मचारी हो सरकारी, उसले मलाई आएर यहाँ देखाएर टक्क ल बना भन्यो भने म ल्याउँछु सर। फेरि त्यो 5 गर्दा म 10 पनि खर्च गर्छु, तर यहीँभित्र मलाई खेल्न दिनु पऱ्यो, मेरो माग त्यो हो। अहिले चाहिँ नाम आउट भएको छ, 5 लाख रुपियाँ राज्यले सहयोग गरेको छ, नाम निक्लेको छ।
स्वीकृत गरेको छ।
अब मलाई अर्को नाम भवन बना भनेर अब म जानेवाला छैन सर, त्यो क्लियर कुरो। किनभने आफू डुबेर फेरि त्यो 5 ल्याउनुभन्दा 5 लाख ऋण त अब त जति ऋण लाउनु मैले लगाइसकेँ होइन, त्यो चाहिँ मैले गर्नेवाला छैन। हो मैले अब मिसिन ल्याउनु छ, चलाचल्ने मिसिन ल्याउनु छ होइन। अब त्यो अरू चाहिँ अब कोठाहरू त्यो चल्लालाई राम्रो चाहिँ व्यवस्थापन गर्नु छ त्यहाँ होइन। यो भित्र यो त तपाईँको अब 20 मिटर बाई 40 मिटर हो क्या, यो 6 मिटर बाई 40 मिटर हो क्या लामो।
यो सुन्नु न, यो चल्ला छ नि, चल्ला अब तपाईँको यहाँबाट लिएर जाँदा त्यसलाई निश्चित तापक्रम चाहिने होला, त्यसलाई चाहिँ त्यही किसिमको के भने ऊहरू चाहिने होला, त्यो प्रविधि के हुन्छ त?
हजुर हजुर, चल्ला लानलाई त्यस्तो समस्या आउँदैन सर, त्यो
चल्ला के यस्तै यही गाडीको सिटमा टाङ्ने हुन्छ
केही हुन्न। सेटमा लान त्यो कार्टुन हुन्छ, कार्टुनमा राखेपछि त्यो केही हुन्न नि।
हाम्रो यहाँबाट बागलुङ पुर्याएको छ।
नुवाकोटसम्म लिएर जानुभयो चल्ला यहाँबाट हामीहरू कोही कोही साथीहरू लानुभयो, अनि मैले त्यहीँ भाडा दिगाएर मैले गाडीमै चढाएर पठाएँ, उहाँले लिएर जानुभयो नुवाकोट।
त्यहाँ म नुवाकोटकै हो म। यो यस्तो होला नि त, यो जस्तो अहिलेको सिजनमा पनि जान्छ, जान्छ जान्छ, अहिलेको सिजनको पनि जान्छ।
हजुर, एक दिनकै चल्ला लानुभएको हामीले। अब हजुरहरूलाई एक दिनको पनि दिन सक्छौँ, जुन 7 दिनको रानी लगाएपछि पनि दिन सक्छौँ।
15 दिनको लानुहुन्छ भने नि दिन्छु, 1 महिनासम्मको पनि दिन्छु। 2 महिना मैले अब हजुरलाई चाहिने एक दिनदेखि त 2 महिनासम्मको चल्ला दिन सक्छु ल।
कति?